आजको यस भिडियोमा हामी मास्टर्स एमएड मास्टर्स अफ एजुकेसनको इक्जाम फर्म कसरी भर्ने, अनलाइन कसरी अप्लाई गर्ने त्यो हेराउन गइरहेको छौँ। र हामी चाहिँ सुरुदेखि नै मास्टर्सका सबै फर्महरू, एमएडका सबै फर्महरू, मास्टर अफ एजुकेसनको सबै फर्महरू कसरी अनलाइन भरिन्छ भन्ने हेराउन गइरहेको छौँ। त्यसको लागि सबभन्दा पहिला आफ्नो मोबाइल वा गुगलको ड्यासबोर्डमा आउनुहोला र ड्यासबोर्डमा आइसके पछाडि चाहिँ TUFOE लेख्नुहोला, जसको अर्थ Tribhuvan University Faculty of Education हुन्छन्। र TUFOE लेखिसकेर ओके गरिसके पछाडि चाहिँ फ्याकल्टी अफ एजुकेसनको अफिसियल साइट खुल्नेछ, जहाँ चाहिँ foe.tu.edu खुल्नेछ। यसमा चाहिँ क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पछाडि चाहिँ जति पनि एड्सहरू आउँछ त्यो एडहरूलाई काट्नुहोला। र एडलाई काटिसके पछाडि चाहिँ त्यसको हेडरमा चाहिँ यहाँ अनलाइन फर्म रहेको छ। यहाँ अनलाइन फर्म, यो अनलाइन फर्ममा क्लिक गर्नुहोला। हामीलाई अनलाइन फर्म भर्नु छ। मास्टर्सको एमएडको फर्महरू अनलाइन भइसकेको छ, अनलाइन फर्म भर्नुपर्ने हुन्छ। र यो क्लिक गरिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस्, यहाँ स्ट्याटस चाहिँ चेक गर्नु मिल्छ भरिसके पछाडि। अहिले चाहिँ हामीलाई इक्जाम फर्म भर्नु छ। यहाँ स्टार्ट इक्जाम फर्ममा क्लिक गर्नुहोला, यहाँ तल स्टार्ट इक्जाम फर्ममा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि चाहिँ start exam form for master second semester यहाँ रहेको छ। इनिसियल स्याम्पल नम्बर 77 एन्ड अनवार्ड्स भनेर छ, यसमा क्लिक गर्नुहोला। यो स्टार्ट इक्जाम यसमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ तपाईँको रेजिस्ट्रेसन नम्बर मागिरहेछ, रेजिस्ट्रेसन नम्बर दिनु होला 92589, आफ्नो रेजिस्ट्रेसन नम्बर दिनु होला। र रेजिस्ट्रेसन नम्बर दिइसके पछाडि यहाँ चाहिँ सर्च बाई रेजिस्ट्रेसन नम्बरमा क्लिक गर्नुहोला। सर्च बाई रेजिस्ट्रेसन नम्बरमा क्लिक गरिसके पछाडि यो साइट्सले, यो फ्याकल्टी अफ एजुकेसन्सको त्रिभुवन युनिभर्सिटीको साइट्सले तपाईँको नामहरू अटोमेटिक यहाँ हेर्नुहोस् देखाइसकेको छ। तपाईँले नामहरू हाल्नु परेको छैन। तपाईँको नाम, तपाईँको त्यसपछि तपाईँको केही डाटाहरू यसले सेल्फ देखाउनेछ। यसमा त्यो कुरा अलरेडी फिट गरेर राखेको छ। अब कलेज सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन कलेजको लागि भर्दै हुनुहुन्छ, यसरी कलेज सेलेक्ट गर्नुहोस्। त्यस पछाडि चाहिँ प्रोग्रामको लागि, कुन प्रोग्रामको लागि भर्दै हुनुहुन्छ। यदि एमएड तपाईँहरू गर्दै हुनुहुन्छ भने एमएडमा तपाईँको मेजर हुन्छ। जस्तै हेर्नुहोस्, यो स्टुडेन्टको इङ्ग्लिस एजुकेसन रहेको छ, कतिको हुन्छ एजुकेसन प्लानिङ फर म्यानेजमेन्ट, कतिको हुन्छ म्याथमेटिक्स एजुकेसन, कतिको हेल्थ एजुकेसन। त्यो कुन चाहिँ स्पेसलाइजेसन तपाईँको रहेको छ, मेजर सब्जेक्ट कुन रहेको छ, त्यसरी यहाँबाट चुज गर्नुहोस्। इङ्ग्लिस एजुकेसन मैले चुज गरेँ। पार्टमा सेकेन्ड सेमेस्टर न्यू, सेकेन्ड सेमेस्टरमा चाहिँ यो नयाँ ब्याच रहेको छ। डेट अफ बर्थ हेर्नुहोस्, अटोमेटिक यसले लिएकै थियो, जेन्डर यसले लिएकै थियो, एथनिसिटीमा। त्यस पछाडि यसको चाहिँ कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ, कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ, कन्ट्याक्ट नम्बर र इमेल हाल्नुपर्ने हुन्छ। इमेलमा तपाईँको त्यस पछाडि कन्ट्याक्ट नम्बरमा तपाईँको कन्ट्याक्ट नम्बर लेख्नुहोस्, चाहिँ स्याम्पल नम्बर लेख्नुहोस्। यहाँ पहिलो सेमेस्टरको स्याम्पल नम्बर लेख्नुहोस् 8114022। पहिलो सेमेस्टरको स्याम्पल नम्बर लेख्दा पनि हुन्छ वा इन्ट्रान्सको स्याम्पल नम्बर लेख्दा पनि हुन्छ। यहाँ हेर्नुहोस्, फादर नेम यसले यत्तिकै लिइसकेको छ। अब यहाँ फोटो मागिएको छ, पिपी साइजको फोटो मागिएको छ। पिपी साइजको फोटो र स्टुडेन्टको सिग्नेचर, यो दुईटा डकुमेन्ट यहाँ अपलोड गर्नुपर्ने हुन्छ। मैले फाइल बनाएर राखेको छु। यहाँ पिपी साइजको फोटो मैले अपलोड गरेँ। त्यस पछाडि स्टुडेन्टको सिग्नेचर मागिरहेछ, सिग्नेचर पनि मैले यहाँ अपलोड गरेँ। र यो अपलोड गरिसके पछाडि चाहिँ अब हेर्नुहोस्, तपाईँको स्टुडेन्ट तपाईँ के को लागि भर्दै हुनुहुन्छ, रेगुलर कि पार्सियल कि चान्स? म रेगुलरको लागि भर्दैछु। रेगुलरमा इङ्ग्लिस एजुकेसन चुज गर्नुहुन्छ, गर्नु बित्तिकै सबै सब्जेक्ट अटोमेटिक आउँछ। यहाँ हेर्नुहोस्, मैले रेगुलरमा इङ्ग्लिस एजुकेसन सब्जेक्ट चुज गरेँ, सबै सब्जेक्ट अटोमेटिक आयो। रेगुलरमा यति सब्जेक्टहरू रहेको छ। त्यसपछि तपाईँले यो सबै कुरा गरिसके पछाडि चाहिँ सब्जेक्टहरू हेर्नुहोस् एकचोटि। इङ्ग्लिस एजुकेसन 525, 27, 28, 29, 521, 22, यो सबै इङ्ग्लिस एजुकेसनको सब्जेक्टहरू रहेको छ। र सब गरिसके पछाडि चाहिँ यहाँ सबमिट एप्लिकेसन गर्नुहोला। स्टुडेन्ट इन्फर्मेसन रेजिस्टर सक्सेसफुल्ली भनेर आइसकेको छ। तपाईँको with your college about the status of verification सबै कुरा भइसकेको छ, फर्म भराइसकेको छ। अब तपाईँको चाहिँ फर्म भयो कि भएन यो कुरा कहाँबाट चेक गर्ने, यहाँ भेरिफाई इक्जाम फर्म भनेर छ, यहाँ चाहिँ चेक गर्नु होला। नत्र फेरि तपाईँलाई म सुरुदेखि नै देखाउँछु। TUFOE लेख्नु होला, जसको Tribhuvan University Faculty of Education छन्।
र त्यस पछाडि यहाँ फ्याकल्टी अफ एजुकेसनमा क्लिक गर्नुहोला र यहाँ अनलाइन फर्ममा आउनुहोला। अनलाइन फर्म आइसके पछाडि यहाँ छ भेरिफाई इक्जाम फर्म। तपाईँले इक्जाम फर्म भरिसके पछाडि चाहिँ आफ्नो स्ट्याटस यहाँबाट चेक गर्न मिल्छ। तपाईँको एडमिट कार्ड आयो कि आएन, तपाईँको एप्रुभ भयो कि भएन, सबै कुरा यहाँबाट चेक गर्न मिल्छ। हामीले यसमा भरेका थियौँ मास्टर्स सेकेन्ड सेमेस्टर्स 77 अनवार्ड्समा, यसमा क्लिक गरौँ। त्यसपछि कलेज हामीले रामस्वरूप रामसागर लिएको थियौँ, रामस्वरूप रामसागर लियौँ। प्रोग्राममा हामीले इङ्ग्लिस एजुकेसन लिएको थियौँ। त्यसपछि रेजिस्ट्रेसन नम्बरमा हामीले लिएको थियौँ। अब भेरिफाईमा क्लिक गर्छौँ। यसमा हालिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस्, यो सबै आइसकेको छ। Masters of second semester initial sample number 77 onwards. त्यस पछाडि चाहिँ एकाडेमिक इयर 2082 के अरे इयर सेकेन्ड भयो, सेमेस्टर फर्स्ट भयो। त्यसपछि रेजिस्ट्रेसन नम्बर, तपाईँको नाम, के अरे applied college, program English education र is verify by college, कलेजबाट भेरिफाइड गरेको छैन, सेल्फ एप्लाइड यस, यो सबै कुरा आइसकेको छ। यति कुरा आइसके पछाडि चाहिँ तपाईँको फर्म भइसक्यो भनेर बुझ्नुपर्छ। अब एडमिट कार्ड यहीँ आउँछ, तपाईँले पछाडि पनि चेक गर्दाखेरि एडमिट कार्ड यहीँ आउँछ। यसरी नै साथीहरू हामीले एमएडको फर्म, मास्टर्स अफ एजुकेसनको फर्म कसरी भरिन्छ भनेर सिक्यौँ। र यस्तै खालको भिडियोको लागि हाम्रो टियु नोटिस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोजलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद।